अब माया त मम्मी ड्याडी दुवैजनालाई छ। कान्छो छोरो भएर अब बडो माया गर्नुहुन्छ। कान्छो एक्लो छोरो भएर।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी ड्याडी मात्रै हुनुहुन्छ अहिले।
Mummy daddy, okay. Mummy ड्याडीहरूलाई चाहिँ अनि छोराको कति चिन्ता हुन्छ नि त, अब छोराले के गरिरह होला, कस्तो गरिरह होला भनेर। अनि त्यसलाई त्यस्तो बेला चाहिँ कसरी मम्मी ड्याडीलाई चाहिँ कसरी गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, ठिक छ भन्नुहुन्छ कि?
हजुर, म त मम्मी ड्याडीसँग प्रायः जहिले डेली नै बोलिरहन्छु, त्यही भएर खासै
चिन्ता गर्नु पर्दैन।
अब मम्मी ड्याडीको लास्ट माया लाग्छ, त्यही भएर म डेली नै बोलिरहन्छु।
एक्लो छोरा होइन, अभियसली माया लागिहाल्छ। अब यस्तो बिजी सेड्युल छ, 3-3 वर्ष भइसक्यो होइन, अनि घरमा चाहिँ कसलाई चाहिँ धेरै माया गर्नुहुन्छ र अनि कति बेला चाहिँ घर याद आउँछ?
घरको याद आइरहेको हुन्छ मलाई त, प्रायः घरमा कल गरिरहेको हुन्छु, याद आएर भनौँ न। अनि अब माया त मम्मी ड्याडी दुवैजनालाई छ। कान्छो छोरो भएर अब बडो माया गर्नुहुन्छ। कान्छो एक्लो छोरो भएर।
अनि विदेश जाने भनेर चाहिँ हजुरले आफै जान्छु भन्नुभयो कि घरबाट जानुपर्छ छोरा भन्नुभयो?
म त यत्तिकै बसिरहेको थिएँ, 12 सकेर ब्याचलर पनि जोइन नगरी बसिरहेको थिएँ। अनि यत्तिकै के गरौँ के गरौँ भन्दा भन्दै साथीहरूसँग जापान जाऊँ भन्ने सोच भयो, अनि यत्तिकै आयो।
ए, घरबाट चाहिँ सपोर्ट गर्नुभयो?
हुन्छ जान त भन्ने टाइपको कुरा भयो।